दलितको कोटाबाट दलितै छ, मुस्लिमकोबाट मुस्लिमै छ, होइन, अब जनजातिबाट जनजाति नै छ, खसारैबाट खसारी नै छ, तर सम्भ्रान्त वर्ग र अलिकति चर्चित अनुहारलाई मात्रै समेटियो र तरमारा वर्गको मात्रै हालिमुहाली भयो भन्ने प्रश्न हो यहाँ चाहिँ।
एकदम तपाईँले यो कुरा, यो आलोचना जायज छ, तर यसको विकल्प खै त? तपाईँले देखै परेको छैन, पार्टी चाहिँ बल्ल देखा पर्यो, तिनवटा मिल्छ भन्ने थाहा पनि छैन, होइन? रवि छुट्छ भन्ने पनि थाहा पनि छैन। राजसभा त रवि छुट्नु हतारमा भएको कारण र त्यो क्षमता पनि अहिले विकसित भइसकेको छैन, होइन?
यो हतारमा भएको लतार पतार हो छैन।
अब यिनीहरूले भोलि आएर गल्ती काम गऱ्यो भने के हुने? समानुपातिक कुरा हेर्नुहोस् न, गएको मन्त्रीमण्डलमा राजसभाबाट सुमनाले धेरै राम्रो काम गरेको, समानुपातिकै हो नि, अरू पनि समानुपातिकै। कसैले कुनै समानुपातिक हो कि प्रत्यक्ष निर्वाचित भएर मन्त्री बनेको होस्, त्यसले त गलत त गरेन नि। अरू दलको हेर्नुहोस्, गलत नगर्ने कोही पनि बाँकी छैन। यहाँ
अनि सांसद बनेको छ तर संसदमा गएर लेखेको चिरकोट पढ्न जान्दैन।
पढ्नु पनि न, त्यो भनेको के भन्दा ल्याप्ची थाप्न एउटाको चाहिँ प्रक्सी भएर गएको छ त्यहाँ, उता जनताको प्रतिनिधि त भएको छैन, नेताको प्रतिनिधि भएर पठाएको छ। यो सबै समस्या चाहिँ नि नयाँ दलले त्यो समानुपातिकमा नाम दिँदैमा समाधान हुने होइन। यसलाई मैले के भन्दा राजनीतिक सुधार कसरी हुन्छ, तपाईँ राजनीतिमा पनि अभिनव हुनुपर्छ, इनोभेसन हुनुपर्छ। मेरो एउटा सुझाव के भने त्यस्तो क्वेसन हो भने जनताले के भन्छ त, तपाईँ समानुपातिक क्लस्टरमा प्रत्यक्ष निर्वाचन गर्नुहोस् भन्ने मेरो भनाइ हो। हेर्नु, राजनीतिक एजेन्डा तपाईँले समस्या सबै देखाउनुहुन्छ, सबै दलले, सबै समाज बुद्धिजीवीले, समाधान छँदै छैन।
जनताले भोट हाल्छ।
समाधानको लागि गर्नु न त, अहिले प्रत्यक्ष निर्वाचन क्लस्टरमा गरिदिनु ल, जनजाति जनजाति क्लस्टरमा गर्नु न, अनि त त्यो गाउँमा नघुमेको गएको यो सेलिब्रिटी टेलिभिजनमा अथवा तपाईँ फिल्ममा खेलेको भएर भोट पाइन्छ? तपाईँको गाउँको मान्छे तपाईँको नातेदारले देला, तर तपाईँले त्यहाँ त दिनु होला नि त। अर्को क्लस्टर हो भने क्लस्टरबाटै लिनुहोस्, अर्कोले किन भोट हाल्ने?
होइन, पार्टीभित्रकै मान्छेले आलोचना गरेका, त्यही राजसभाभित्रकै पार्टीका नेताहरूले नै आलोचना गरे ताकि जेनजीको रगतमा जुन बलिदानी भयो, जुन परिवर्तन भयो, त्यसमा चाहिँ अब सीमित तरमारा वर्गलाई किस्तीमा चाहिँ सांसद बुझाइयो भनेर चाहिँ त्यहीँभित्रैबाट आलोचना भएको, त्यहीँभित्रै असन्तुष्टि भएको, अन्तत कतिपयले सांसद त्यो समानुपातिक लिस्टबाट फिर्ता लिनु भएको छ होइन।